नमस्कार, काठमाडौँ टिभीमा तपाईँलाई स्वागत छ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो भिडियो हेर्नुभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। र हामीले यो लेख हरिवंश आचार्यद्वारा लिखित लेख eKantipur.com साभार गरेका हौँ। म खसीले म जस्तै कुखुराको विषयमा जोक भनेको सुनेको छु। कुखुराको चल्लाले माउ कुखुरासँग सोधेछ, मम्मी मान्छेको चाहिँ सबैको नाम हुन्छ, हाम्रो चाहिँ किन हुँदैन? माउ कुखुरीले जवाफ दिएछन्, मान्छेको चाहिँ जिउँदो हुँदाखेरि नाम राख्छन् राम, श्याम, हरि, राज, मैया, कान्छी, पिङ्की, करिश्मा, करिना। अनि हामी कुखुराहरूको चाहिँ मरेपछि नाम राख्छन् chicken chilli, chicken fry, chicken momo, chicken cutlet. हामी खसी बोकाहरूको पनि मरेपछि नाम राखिन्छ मटन चेकुवा, मटन बिरयानी, मटन कबाब भनेर। अनि जिउँदोमा पनि हाम्रो नाम छोटकरीमा हुन्छ, कालो खसी, रातो खसी, पाटे बाख्रो, कालो बाख्रो, सेतो बाख्रो आदि। मेरो मम्मीको नाम सेती बाख्री हो, ड्याडी चाहिँ थाहा छैन। मेरो मम्मीले एक बेतमा हामी दुईजना जुम्ल्यालाई जन्म दिनुभयो अरे। मेरो दाइ कालो, म रातो छु। सायद मेरो ड्याडी रातो र ड्याडी कालो भएकोले होला हामी दुईजनाको रङ फरक भएको। कुरा गरेको सुनेको हामीभन्दा पहिले हाम्रो मम्मी सेती बाख्रीले थुप्रै बेत पाठापाठी पाउनु भयो रे। मेरा दाई दिदीहरू धेरै भयो रे। अहिले मेरा दाईहरू हुनुहुन्न, सबै मटन सेकुवा, मटन बिरयानी, मटन करी भएर मान्छेको टोयलेटबाट बगेर बागमती, विष्णुमती, धोबी खोलामा बगिसक्नु भयो होला। कोशी, गण्डकी, कर्णालीमा चाहिँ टोयलेट बग्दैनन् रे। मेरा दिदीहरू अझै हुनुहुन्छ, भान्जा भान्जी जन्माउँदै हुनुहुन्छ उहाँहरू। हामी सानो हुँदा हामीलाई पाठो भन्थे। हामी बुर्लुक बुर्लुक उफ्रेर खेल्दा, कम्मर मर्काई मर्काई उफ्री उफ्री नाच्दा सबैजना मोहित भएर हेर्थे। हामीलाई बोकेर फोटो खिच्थे। चलचित्र, म्युजिक भिडियोहरूमा हामीलाई राम्री राम्री तरुनीहरूले छातीमा च्यापेर सुटिङ पनि गर्थे। म 4 महिनाको हुँदा हामीलाई पाल्ने साहुको घरमा एउटा मान्छे आयो। साहु र त्यो मान्छेले हामी दुई पाठालाई देखाएर के के कुरा गर्यो। मैले अलिअलि सुने, यो कालो रङको छ, यसलाई बोका नै राख्ने, कालो बोकाको धेरै पैसा आउँछ। मलाई देखाएर साहुले भन्यो, यो रातो रङवालालाई खसी बनाए धेरै पैसा धेरै पाइन्छ। म चाहिँ 4 महिनाको केटो, केही थाहा छैन। मलाई खसी बनाउने भनेको कुरा सुनेर खुब खुसी भएँ। के होला खसी बनाउने भनेको? मेरो दाइ कालो बोकाले मन खिन्न बनाएर भन्यो, तँलाई चाहिँ खसी बनाउने रे, मलाई चाहिँ यत्तिकै राख्ने रे। त्यो मान्छेले मलाई खोरबाट लिएर गयो र चोकमा पछार्यो। म आत्तिएँ, कराएँ। मेरो साहुले मेरो अगाडिका दुईवटा खुट्टा समात्यो, साउनीले पछाडिका दुईटा खुट्टा च्याप्प समाती। त्यो मान्छेले खल्तीबाट ब्लेड झिकेर मेरो अन्डकोषको बिचमा चिर्यो होला। म मरेसरी भएँ, भुतुक्क भएँ, म्या म्या गरेर चिच्याएँ। यति दुख्यो, यति दुख्यो, दायाँ बायाँ केही देखिनँ। साहुको सानो छोरो त्यो मलाई देउमा पोलेर खान्छु भनेर रोएको सुने। मलाई हनहनी ज्वरो आयो। बाँच्दिनँ कि भन्ठानेको थिएँ, बल्ल तल्ल बाँचेँ। खोरबाट हेरिरहेको मेरो कालो बोको दाइले पछि भन्यो, तेरो अन्डकोष चिरेर दुईवटा अन्डा झिकेर तेल बेसार दलिदियो, अनि तिनलाई तेरो साहुको छोराले पोलेर कचौलामा हालेर तँलाई नै हेरी हेरी खायो। जिन्दगी बेकार भयो मेरो। खालि वनमा चर्न जाने, घाँस खाने, खोरमा आउने, खोले खाने, सुत्ने बस। वनमा चर्न जाँदा दाइकाले बोकोलाई देखेर तरुनीहरू बाख्रीहरू खुब मस्किन्छन्। दिनका दिन एउटा न एउटा बाख्रीसँग लप पर्छ उसको। ऊ त बाख्रीहरूको हुलमा हिरो नै भएको छ। आफू खसी भएकोले राम्री राम्री बाख्रीहरूसँग बोल्न मन लाग्छ, छिल्लिन मन लाग्छ, तर बाख्रीहरू वास्ता नै गर्दैनन्, हेर्दासम्म पनि हेर्दैनन्। बोकाको गन्ध पनि आउँदो रहेछ। त्यही गन्ध सुँग्दै सुँग्दै बाख्रीहरू पछि लाग्छन्। खसी भएपछि म बन्न चाहिँ हलक्क बढे। बाउ बन्ने, लभ गर्ने र अधिकार चाहिँ साहुले मबाट खोसिदियो। म त भर्खर जन्मेको थिएँ, राम्ररी सम्झन्न। ठुलो भूकम्प आएर हाम्रो साहु बस्ने घर भत्कियो रे। अनि साहुहरू हामी बस्ने गोठमा बस्न आए। अनि हामीलाई गाई भैँसीहरूसँग चाहिँ अर्को छाप्रो बनाएर राखिदिए। यसपालि पानी धेरै पर्यो भन्छन्। हाम्रो खोरमा पानी चुहिएर राम्रोसँग सुत्नै पाएका थिएनौँ राति पनि। बल्ल बल्ल बर्खा सकियो। अब त मौसम पनि राम्रो शीतल हुँदै थियो। डाँडाबाट हिमाल पनि कस्तो राम्रो देखिन थालेको थियो। मान्छेहरू दसैँ लागि भन्दै थिए। गाउँका मान्छेहरू नयाँ लुगा सिलाउने कुरा गर्दै थिए। हाम्रो त पानी तताएर भगवान्ले लगाइदिएको लुगा जुत्ता सब फुकाल्ने कुरा भइरहेको सुने। गाउँबाट हुलका हुल खसी बोका बीचमा बुढाबुढी बाख्रीहरू लिएर गइरहेका छन् व्यापारीहरूले। खोरमा बस्दा सधैँ चराउन वनमा लान्थे, आज लगेनन्। कालले बोको दाईसँग भने, दाई हुलका हुल हामी जस्तै चौपाया गाउँबाट लगिँदैछ, हामीलाई किन लग्ने हुन् कि नलग्ने हुन्, मलाई टेन्सन भयो। खोरमा बस्दा सधैँ चराउन वनमा लग्थे, आज लगेनन्। कालो बोके दाईसँग भने, दाई हुलका हुल हामी जस्तै चौपाया गाउँबाट लगिँदैछ, हामीलाई पनि लग्ने हुन् कि? मलाई टेन्सन भयो। साउको आँगनमा 4-5 जना मान्छे आए। हामीलाई खोरबाट झिकेर उचाल्न थाले। मलाई उचालेर एउटाले भन्यो 15,000 दिन्छु, साउले भन्यो 18 देऊ, उसले भन्यो ल 16मा दिन्छु। मेरो दाइ कालो बोकालाई उचाले, ल यसलाई पनि 16 भन्यौँ। हाम्री आमा सेती बाख्री गर्भवती भएकी थिइन्। भाइ अथवा बहिनी के पाउँछिन् थाहा छैन। आमा टुलु टुलु हेर्दै थिइन्। हामीलाई डोरीले घाँटीमा बाँधेर घिच्याउँदै लिएर गए। केही बेर चिच्याएँ म, हिँडेन भनेर लट्ठीले हान्छन् भनेर लुरु लुरु परेर हिँड्न थाल्यौँ हामी। एकछिनपछि हिँडेपछि बसको छतमा तानेर राखे। त्यहाँ हामी जस्तै अरू खसी बोका पनि छतमा हाले। कहिले नचिनेकाले खासै कुरा भएको थिएन हाम्रो। एकछिनपछि बोल्ने मात्र के खोजेका थियौँ। बस गुडिहाल्यो। कहिले यताबाट उता हल्लाउँछ, कहिले उताबाट यता हल्लाउँछ। हल्लाउँदै हल्लाउँदै सहरको कोलाहल धुवाँ धुलो आइपुग्यौँ छत। मलाई साह्रै गाह्रो भयो। छतमा मलाई साह्रै गाह्रो भयो। बसबाट फेरि खुट्टा समातेर तल तल खसाले। बसबाट ओह्राल्न साथ मेरो कालो बोके दाइलाई एउटाले समातेर मोटरसाइकलको बिचमा राख्यो र अर्को मान्छे पछाडिबाट बस्यो। उसलाई समेत लिएर गए। दाई मलाई हेरेर बाई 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 गर्दै गयो। दाईलाई कहाँ लगेका हुन्, मसँग पनि छुट्याइदिएका हुन्। म रोएँ। सायद दाई पनि म्या म्या गरेर धेरै रोयो होला। केही बेरमा ऊ देखिएन। झिसमिसी उज्यालो हुँदै थियो। हामीलाई राखेको पसलेको सटरमा मुटु नै थर्किने गरी खोलियो घ्यार। तिनको ठुलो ड्रममा पानी उम्लिरहेको थियो। हामी एउटै डोरीमा 30वटा खसी बाँधिएका थियौँ। किन यसरी बाँधेका होलान् हामीलाई? भन्न त मान्छेहरूलाई जनावर मध्येको विवेकी, बुद्धिमानी, ज्ञानी भन्छन्। हामी धेरै ठाउँबाट आएका रहेछौँ। मैथिली, भोजपुरी, अवधी, उर्दू, हिन्दी, खसानी धेरै भाषाहरू बोल्नेहरू पनि रहेछन्। उनीहरूका कान लामा लामा थिए, तिनीहरूलाई लामकाने भन्थे मान्छेहरू। हामी पहाडिया सामन्ती खसी 5वटा थियौँ। हाम्रो चाहिँ कान छोटो छोटो, भुँडी भ्यात्त परेको थियो। पसल अगाडि एउटा मान्छेले चुप्पीमा साँध लगाइरहेको थियो। मैले ठाने सायद हामीलाई भोक लाग्यो होला भनेर स्याउला खुवाउन हाँगा काट्न उदाएको होला त्यो चुप्पी। एउटा मान्छे सबैभन्दा अगाडि भएको एउटा लाम्काने खसीलाई घाँटीमा पासो जस्तो लगाएर तान्छ अनि अर्कोले उध्याएको चुप्पीले गर्दनमा छ्याक्क हान्छ। त्यसपछि एउटै डोरीमा बाँधिएका हामी मधेसी, पहाडी, हिमाली सबै भाषा बोल्ने खसी एकसाथ आत्तिन्छौँ। साथी एकबाट दुई भएर रगत बग्दै बग्दै छटपटाइरहेको देखेपछि हामी सुलु सुलु पिसाब छोड्न थाल्छौँ, आत्तिन्छौँ, कराउँछौँ, भाग्न खोज्छौँ। उम्लिरहेको तातो पानीमा हालेर रौँका रौँ फुकाल्न थाल्छन्। खुट्टामा लगाएको खुरजुत्ता पनि फुकाल्छन्। एउटा मान्छेले तराजुमा जोखेर आधी खसी लिएर जान्छ, आधी चाहिँ टुक्रा टुक्रा पारेर धेरैजनालाई बेचिन्छ। म छक्क पर्छु। पसले 2 नम्बर खसीलाई फुकालेर लग्छ, 3 नम्बर, 4 नम्बर, 5 नम्बर सबैको त्यही हालत हुन्छ। भाग्न पाए हुन्थ्यो भन्ने कुरा मात्रै खेल्छ मेरो मनमा। हामी नचाहेरै मर्नका लागि जन्मेका रहेछौँ। वनमा चर्न जाँदा पनि ज्यान जोगाउन गाह्रो, चितुवा बाघसँग सधैँ जोगिएर हिँड्नुपर्ने। ज्यानको माया सबै प्राणीलाई हुँदो रहेछ। त्यही भएर त होला सबै तर्सने, भाग्ने, चिच्याउने आदि गरेको। ज्यानको माया नभएको भए कोही पनि किन भाग्थ्यो होला र? खसीको जुनी लिएपछि हामी अभागीहरू मर्न तयार हुनै पर्दो रहेछ। म 12 नम्बरमा परेको छु। मेरो पालो आजै आउने हो कि भोलि मलाई थाहा छैन। मासु किन्ने मान्छेको हुल देख्दा त हामी सबैको पालो आजै आउला जस्तो छ। एक दिन भए पनि बाँच्ने आश जाग्छ मलाई। कामना गर्छु भोलिसम्म बाँच्न पाए पनि हुन्थ्यो। फेरि सोध्छु बिजोग हेरेर बस्नुभन्दा बरु चाँडै मर्ने पालो आए पनि हुन्थ्यो। मैले अघि नै भनिसकेँ, मान्छे त विद्वान हुन्, ज्ञानी चेतनशील जनावर हो रे, तर किन अरूलाई देखाई देखाई उनीहरूको सामुन्ने काट्ने होला? थाहा नपाउने गरी मारेर खाए पनि त हुन्थ्यो। 12 नम्बरको म 11 चोटि त पहिल्यै मरिसकेँ। दसैँको बेला म शहीद जस्तो छु, मरेपछि परिकारबाट पुकारिन्छु जस्तो पक्कु, भुटुवा, सेकुवा खसी भएर धेरै कुरामा ठगिएँ म। तर मर्ने बेलामा बोके दाई भन्दा अलि शास्ति कम हुँदो रहेछ। हामी खसीलाई त च्वाट्टै हान्दा रहेछन्। बोके दाईलाई त मन्दिरमा लगेर तर्साई तर्साई सङ्कल्प सङ्कल्प राखी राखी पछाडि पछाडि पर्सी पर्सी कुदाई कुदाई रेटी रेटी बलि दिन्छन् रे। बिचरा मेरो कालो बोके दाईले धेरै दुःख पायो होला। के देवताहरू हामीलाई रेटेर बलि दिएपछि साँच्चै खुसी हुने होला नि त? मान्छे हो, देवताहरूको धेरै बेइज्जत नगर न, म पशुपन्छीको पनि चेतना छ भनेर जान। मलाई अगाडि लगिन्छ। मेरा कामिरहेको घोडा पनि बेस्कन समातिन्छ। मेरो घाँटीमा पोल्या जस्तो लाग्यो। म्या